नमस्कार, कोरोना कहरको विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। हामी कोरोनाले सिर्जना गरेको त्रास त्यो न्यूनीकरणका लागि तिनै तहका सरकार सहित नागरिक स्तरबाट भइरहेका पहल लगायत विभिन्न जिल्लामा यससँग सम्बन्धित रहेर त्यहाँ भइरहेका गतिविधिको अपडेट लिने प्रयास गरिरहेका छौँ निरन्तर निरन्तर। र पछिल्लो तथ्याङ्क अनुसार विश्वभरमा हालसम्म, यो केही अगाडिको तथ्याङ्क हो, कोरोना भाइरसको सङ्क्रमणका कारण 30,851 जनाको मृत्यु भइसकेको छ। संयुक्त राज्य अमेरिकामा 2219 जनाको मृत्यु भएको छ। इटालीमा 10,023 जना, चीनमा 3,300, स्पेनमा 5,982, जर्मनीमा 433। सबैभन्दा बढी सङ्ख्या स्पेनमा मृत्यु भएको छ कोरोनाले। सबैभन्दा बढी इटालीमा मृत्यु भएको छ, 10,000 मानिसको मृत्यु भएको छ इटालीमा। नेपालमा हालसम्म यो केही अगाडिको तथ्याङ्क हो, 875 जनाको नमुना अथवा स्वाब परीक्षण गरिएको थियो, तीमध्ये 5 जना सङ्क्रमित देखिएका छन् भने सबैभन्दा पहिलो सङ्क्रमित निको भएर पनि फर्किसकेका छन्। र पछिल्लो सङ्क्रमित बागलुङमा भेटिएकी थिइन् 19 वर्षीय युवती। हिजो नेपाल सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो सङ्क्रमित बागलुङमा भेटिएकी थिइन् र उनलाई काठमाडौँ ल्याउने भनिए पनि पछिल्लो जानकारी अनुसार आवश्यक प्रबन्ध त्यहीँ उपलब्ध गराएर त्यहीँ उपचार गर्ने प्रयास भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यस सम्बन्धी पछिल्लो जानकारी पनि लिनेछौँ र तपाईँ समादरणीय दर्शकका जिज्ञासा गुनासा छन् भने हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत अथवा भाइबर मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। एनटिसीका फोन प्रयोगकर्ताले 1660 011 24 24 मार्फत, त्यसै गरी एनसेलका प्रयोगकर्ताले 98 015 7222 72424 र भाइबरका प्रयोगकर्ताले 98 18 045 701 मार्फत हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले मैले पाएको जानकारी अनुसार कोही दर्शक सम्पर्कमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो,
हजुर नमस्ते। हजुर
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ यो माता तीर्थबाट बसन्त बोल्दैछु।
काठमाडौँ माता तीर्थबाट।
हजुर हजुर म बसन्त बोल्दैछु।
हजुरको शुभ नाम मैले अलि सुनेन।
हजुर बसन्त बोल्दैछु हजुर। म
बसन्तजी, तपाईँको जिज्ञासा केही छ?
मेरो चाहिँ म एउटा अब आम उपभोक्ता, मैले चाहिँ हालसालै यो आज बिहान एउटा ग्यास विक्रेताकोमा म गएको थिएँ ग्यास अभावको कारणले। म ग्यास लिन जाँदाखेरि चाहिँ उहाँले अहिलेको बजार मूल्यभन्दा बढाएर उहाँले चाहिँ झन्डै 4500 चाहिँ ग्यासको लागि चाहिँ उहाँले नयाँ सिलिन्डरको 4500 चाहिँ बिक्रीको लागि उहाँले भन्नुभयो।
तपाईँले सिलिन्डर सहितको, नयाँ सिलिन्डर सहितको 4500 भन्नुभयो कि ग्यासको मात्रै अथवा सिलिन्डर एक्सचेन्ज गर्दाको 4500 भन्नुभयो?
होइन, नयाँ सिलिन्डर सहितको मूल्य नै उहाँले 4500 भन्नुभयो, जबकि त्यसको बजार मूल्य चाहिँ अहिले 3800 छ, 35देखि 3800 चाहिँ त्यसको बजार मूल्य छ। अनि यो त बजार मूल्यभन्दा बढी मूल्य लिनु भनेको त यो कुनै न कुनै रूपमा यो कालोबजारी हो। अब यस्तो कुराहरू भनेको चाहिँ अब यस्तो परिस्थितिमा एउटा साधारण उपभोक्तादेखि लिएर व्यापारीले समेत सहयोग गर्नुपर्ने ठाउँमा त्यसरी कालोबजारीलाई प्रोत्साहन गर्नु, त्यसरी गर्नु चाहिँ यो कानुन विपरीत छ भन्ने लाग्यो। त्यसकारण मैले चाहिँ यसलाई चाहिँ मिडिया मार्फत चाहिँ यस्ता कुराहरूलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने लागेर मैले यहाँहरूलाई चाहिँ जानकारी गराएको थिएँ।
हस् बसन्तजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सम्भव भएसम्म तपाईँको यो समस्याको समाधान हामी यहीँबाट यसको जवाफ लिने प्रयास गर्नेछौँ। नेपाल आयल निगमका जिम्मेवार अधिकारीहरूलाई मास्टर कन्ट्रोल रुममा रहनुभएका प्राविधिक प्रड्युसरहरूले सम्पर्क गर्ने प्रयास गर्नुहुने नै छ। र विशेषतः यस्तो बेलामा, राष्ट्रिय सङ्कटका बेलामा आम उपभोक्ताले सबैभन्दा बढी शास्ति बेहोर्न पर्ने हुन्छ नै।
हामीले यस्ता शास्ति भूकम्पका बेला पनि बेहोरेका थियौँ, त्यसै गरी सङ्कटका भनेको नाकाबन्दीका बेला पनि बेहोरेका थियौँ। अहिलेको परिस्थिति पनि अत्यन्तै सङ्कटका बेला भएका कारण आम उपभोक्ता सकेसम्म धेरै सञ्चय गरेर राख्न चाहन्छन् भने व्यापारीहरूले विशेषतः यही मौकामा कमाउने उद्देश्य राख्छन्, नियत राख्छन् र त्यसको तारतम्य नमिल्दा उपभोक्ता बढी ठगिनुपर्ने, मारमा पर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ। सरकारले अत्यावश्यक सामानहरू बिक्रीका लागि पसलहरू खोल्ने अनुमति दिएको छ निश्चित समयमा र उपभोक्ताहरूले त्यहाँ गएर भिडभाड नगरिकन आफूलाई आवश्यक पर्ने सामान अथवा सामग्री, अत्यावश्यक सामग्री खरिद गर्न सक्नुहुन्छ। तर यो खरिदका बेला विशेष त व्यापारीहरूले केही मूल्य बढाएको र अहिले काठमाडौँ माता तीर्थबाट एक दर्शक बसन्तजीले दिनुभएको जानकारी अनुसार 4500सम्म ग्यास भनेको यो सिलिन्डर सहितको मूल्य 4500 लिनुभएको छ। र यही प्रश्न जो बसन्तजीको प्रश्न थियो त्यसको हामी समाधान खोज्ने प्रयास गरिरहेका छौँ र हामीसँग जोडिनु भएको छ नेपाल आयल निगमका प्रमुख सुरेन्द्र पौडेल। पौडेल सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सर, अब सबैभन्दा बढी चासो उपभोक्तालाई ग्यासकै छ। ग्यासको अहिलेको अवस्था के छ नेपाल आयल निगमसँग? हाम्रा दर्शकले बुझ्ने भाषामा तथ्याङ्क छ भने त्यो पनि राखिदिनुहोस् न।
अब हामीले ग्यास इम्पोर्टमा हामीले जति माग्यो त्यो हिसाबमा पाइरहेको स्थिति छ। इम्पोर्ट घटेको छैन। थोरै अब यो अलिकति होल सिस्टममा एउटा कुनै पनि सब सिस्टम बिग्रिँदा अर्को सब सिस्टमलाई इम्प्याक्ट गर्छ भने चाहिँ हामीलाई थोरै कठिनाइ चाहिँ अहिले भएको छ। जस्तो आज उपत्यकामा हामीले करिब करिब 75,000 सिलिन्डर बेच्ने प्लान गरेको 7.1 केजीको, अब गाडीको अभावले हामीले त्यति निकाल्न नसक्ने स्थिति छ। त्यसैले सबै उद्योगीहरूले आफ्नो काउन्टर पनि खोलिसक्नु भएको स्थिति छ आफ्नो उद्योगको प्रिमिसेसमा, र हामीले सबै जसो डिलरकामा पुग्ने गरी आज करिब करिब 200 जति डिलरकोबाट काठमाडौँमा ग्यास वितरण भइरहेको छ आज। त्यस्तै गरी निगमले पनि भोलिसम्ममा चाहिँ हामीले पनि एउटा मोबाइल टोली एकदमै अत्यावश्यक, अति अत्यावश्यक, अत्यावश्यक होइन अति अत्यावश्यकलाई निगमको आफ्नै मोबाइल टोलीले पनि ग्यास वितरण गर्ने तयारी गरिसकेको। पर्सिदेखि हामी त्यो सेटअप पनि हामी तयारीमा छौँ, ल्याउँछौँ।
अनि आजबाट तपाईँहरूले आधी ग्यास बिक्री गरिरहनु भएको हो, आम दर्शकलाई यसमा पनि अत्यन्तै चासो छ।
हो, आजदेखि हामीले भण्डारण, हाम्रो आफ्नो भण्डारण नभएर आइरहेको ग्यासलाई नै कमसेकम थोरै दिनको भण्डारणको हिसाबले सबै उपभोक्तालाई पुगोस्, सबैका सिलिन्डर भरिउन् भन्ने सोचका साथ हामीले आजदेखि आधा ग्यास बजारमा लगिसकेको अवस्था छ।
त्यो आधी ग्यासको मूल्य चाहिँ कति पर्छ सुरेन्द्र सर?
आधी ग्यासको मूल्य ठ्याक्क आधा पर्छ। जस्तो तपाईँको हाम्रो काठमाडौँको मूल्य योभन्दा पहिला 1375 थियो भने त्यसको ठ्याक्कै आधा,
हजुर हजुर हजुर।
त्यसको आधा।
अहिले अब नयाँ हुन त आयल निगमले नयाँ सिलिन्डर नकिन्नुहोस् भनेर आह्वान पनि गरेको मैले सुनेको छु। त्यो नयाँ सिलिन्डर किन्न अहिले पाइन्छ कि पाइँदैन?
नयाँ सिलिन्डर किन्न पाइँदैन। नयाँ सिलिन्डर किन्यो भने कालाबजारी ऐन अन्तर्गत कारवाही।
अनि केही जिज्ञासाहरू, प्रश्नहरू, गुनासोहरू हामीले लिएका थियौँ यो ग्यासै सम्बन्धी। काठमाडौँ माता तीर्थबाट बसन्तजीले केही अगाडि नयाँ सिलिन्डर सहितको तपाईँहरू बिक्री गर्न पाइँदैन भन्दै हुनुहुन्छ, तर त्यहाँका माता तीर्थका एक विक्रेताले 4500 रुपियाँमा नयाँ सिलिन्डरको भाउ निर्धारण गर्नुभयो, बेच्नुभयो भनेर गुनासो गर्नुभएको छ। उहाँलाई के हुन्छ अब सर?
अब उहाँलाई म तपाईँलाई अलग्गै कन्ट्याक्ट गर्छु। उहाँको म त्यो विक्रेता जो हो उहाँलाई कारवाही हुन्छ, उहाँको पैसा म फिर्ता गराउँछु।
यसको अर्थ अहिले ग्यासको बारेमा आम उपभोक्ता जति यो पाइँदैन कि पाइँदैन कि भनेर त्रासमा हुनुहुन्छ नि, त्यस्तो अवस्था हुँदै होइन, होइन बसन्त, होइन सुरेन्द्र सर?
त्यो कतै पनि होइन, त्यो कतै पनि होइन। अब एकदमै हाम्रो डिस्ट्रिब्युसन प्रणाली चाहिँ अलिकति डिलरमुखी, डिलर केन्द्रित अलिकति भएको कारणले गर्दाखेरि र विभिन्न अरू अहिलेको जुन समस्या छ यो समस्याको कारणले गर्दा उद्योगीलाई पनि वितरकलाई पनि अब भित्रभित्रसम्म पुग्ने, अन्तिमसम्म पुग्ने समस्या भएको कारणले गर्दा त्यो समस्या आएको हो। र केही एउटा दुईटा ग्यास कम्पनीहरूले चाहिँ जो पुराना हुनुहुन्थ्यो, उहाँ जो चाहिँ 50 सालभन्दा अगाडि नै स्थापना भएका उद्योगहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भएका धेरै पुराना सिलिन्डरहरू पनि एकैपल्ट आएको हुनाले उहाँहरूको आफ्नो तयारीभित्र नपरेको कारणले गर्दाखेरि पनि ती ग्यास उद्योगीहरूले चाहिँ पुर्याउन नसकेको स्थिति हो। मलाई लाग्छ यो विभिन्न
सर, डिजेल र पेट्रोलको हकमा के छ? हामी देशभरको अवस्था अथवा काठमाडौँकै अवस्था पनि
डिजेल र पेट्रोल
अहिले खपत त छैन होइन, खपत त छैन तर धेरै।
डिजेल र पेट्रोल हामीसँग कुनै समस्या छैन। हामीले डिपो बन्द गरेका छौँ, भण्डारण हाम्रो फुल छ। अब कसैलाई चाहियो भने हामी डिमान्ड कलेक्सन गर्छौँ र त्यो जुन हिसाबको डिमान्ड छ त्यो हिसाबले डिपो खोलेको स्थिति छ। आज पनि हाम्रो थानको डिपोबाट करिब करिब 10वटा ट्याङ्कर जति विभिन्न पम्पमा हामीले पठाएको स्थिति छ र माग भएअनुसार हामीले देशैभरिका डिपोबाट डिपो खोलेर पठाइरहेको स्थिति छ। भारततर्फ हामीले यही सङ्क्रमणकै कारणले गर्दा ग्यासको बुलेटभन्दा अरू चिजबाट तत्कालै अहिले आवश्यकता नभएको कारणले गर्दा हामीले चाहिँ मुभमेन्ट कम गर्ने नीतिका साथ अगाडि बढेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका प्रमुख सुरेन्द्र पौडेल। आम उपभोक्तालाई ग्यास पाइन्छ कि पाइँदैन भन्ने त्रास छ, त्यसको चिन्ता छ। त्यसबीचमा हामीले नेपाल आयल निगमका प्रमुख सुरेन्द्र पौडेलसँग सम्पर्क गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार आयात घटेकै छैन, माग अनुसार आयात नेपालले गरिरहेको छ ग्यास। आज मात्रै काठमाडौँ उपत्यकामा 75,000 सिलिन्डर बेच्ने लक्ष्य छ, तर ढुवानीका साधन कम हुँदा यो लक्ष्य पुरा नहोला भन्ने चिन्ता आयल निगमले व्यक्त गरेको छ। किनकि एक डिपोबाट अथवा भण्डारण स्थलबाट डिपोसम्म पुर्याउन गाडीको समस्या भएका कारण निर्धारित यो 75,000 सङ्ख्या बेच्न सकिँदैन कि भन्ने छ। त्यसै गरी आज काठमाडौँ उपत्यकाका विभिन्न 200वटा डिलरबाट अहिले पनि ग्यास बिक्री भइरहेको जानकारी पौडेल सरले दिनुभएको छ। अति आवश्यक, आवश्यकका लागि होइन, अति आवश्यकका लागि भोलिदेखि नेपाल आयल निगमले काठमाडौँ उपत्यकामा मोबाइल टोली मार्फत पनि, मोबाइल भ्यान मार्फत पनि ग्यास वितरण गर्नेछ। र अहिले दिइरहेको ग्यास आधा सिलिन्डर हो, त्यसको मूल्य पुरा सिलिन्डरको 1375 पर्थ्यो भने त्यसको आधा पर्नेछ। तपाईँलाई अथवा तपाईँ दर्शक आम उपभोक्तालाई विक्रेताले त्यहाँभन्दा बढी मूल्य लिए भने तपाईँले नेपाल आयल निगममा कम्प्लेन गर्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुनेछ। र ग्यास डिलरहरूले बढी पैसा, ग्यास डिलरहरूले उपभोक्तालाई बढी पैसा लिइरहेका छन् भने तपाईँले गुनासो गर्न सक्नुहुनेछ। यसै गरी अब हामी सुरक्षा अवस्थाको बारेमा र समग्र बजारको बारेमा जानकारी लिइरहेका छौँ। हामीसँग टेलिफोनमा महानगरीय प्रहरी प्रमुख जो काठमाडौँको हुनुहुन्छ उत्तमराज सुवेदी जोडिनु भएको मैले जानकारी पाएको छु। उत्तम सर, यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब काठमाडौँमा अहिले के छ? हुन त प्रहरीले नियन्त्रणमा लिने, जो लकडाउन उल्लङ्घन गरिरहेका थिए त्यसलाई नियन्त्रणमा लिने रफ्तार केही बढाएको सूचना हामीले प्राप्त गरेका छौँ। यसबारे जानकारी पाउन सर।
धन्यवाद। अब जसरी कोरोनाको चाहिँ सङ्क्रमणको त्रास अब संसारभरि फैलिएको छ, हामी पनि त्यो त्रासमा भएको अवस्था र चाहिँ यसबाट बच्ने सबभन्दा सजिलो र इफेक्टिभ तरिका भनेको लकडाउन नै हो भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुरूप नेपाल सरकारले जुन लकडाउनको अवस्था घोषणा गरेको छ त्यसलाई सफल पार्नको लागि चाहिँ नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरू चाहिँ अहोरात्र खटिएको अवस्था छ। यति गर्दा गर्दै पनि हामीले अब विभिन्न माइकिङ गरेर सम्झाइ बुझाइ गर्ने, विभिन्न अब मिडियाहरूमा पनि अब यहाँहरूले पनि गरिराख्नु भएको छ, सबैतिर भाइरल हुँदाहुँदै पनि केही व्यक्ति त अत्यावश्यक सामग्री खरिद गर्नलाई आउनुहुन्छ, तर काम नपरिकन पनि कोही लकडाउन हेर्न जाने भन्ने, कोही मर्निङ वाकको बहानामा, कोही चाहिँ घुमफिरको बहानामा, विभिन्न बहानामा चाहिँ बाहिर निस्किने, सेल्फी खिच्न बाहिर निस्किने जस्ता क्रियाकलापहरू पनि देखिएको हुनाले हामीले त्यस्ता व्यक्तिहरूलाई सम्झाइ बुझाइ गर्ने, सम्झाइ बुझाइ गर्दा अटेर गर्नेहरूलाई चाहिँ फर्किन नमान्नेहरूलाई चाहिँ केही समय नियन्त्रणमा लिएर राख्ने यो अभियानको रूपमा गरेका हौँ। यति भन्दै गर्दा हामीले अनुरोध उहाँहरूलाई पनि नियन्त्रणमा लिएर अनुरोधै गर्छौँ, यो यदि लकडाउन सफल भएन भने यो तपाईँ हामी सबैलाई त्यो जोखिममा राख्छ। त्यसैले यो जोखिम न्यूनीकरण गर्नको लागि यो आवश्यक छ भनेर हामी चाहिँ अब स्थानीय जनप्रतिनिधिज्यूहरू समेतको सहभागितामा चाहिँ हामी माइकिङ गर्ने, अनुरोध गर्ने र नियन्त्रणमा लिने कामहरू गरिरहेका छौँ।
आजको अहिलेसम्मको सङ्ख्या केही तपाईँसँग अपडेट आइपुगेको छ, नियन्त्रणमा कति लियो भन्ने बारे?
आजको मात्रै लिने हो भने 700 भन्दा बढीको चाहिँ मैले 700 क्रस भएको लिएको थिएँ, त्यसपछिको मैले अपडेट लिएको छैन। यो सङ्ख्या चाहिँ बेलुकासम्ममा बढेर जान्छ। तर अब समग्रमा हेर्ने हो भने मुख्य मुख्य सडकहरूमा जहाँ चाहिँ अब भनौँ न हामीले चाहिँ ओहोरदोहोर गर्दा देख्छौँ ती स्थानमा त त्यति समस्या छैन। भित्री गल्लीहरू जहाँ चाहिँ अब किनमेल गर्ने स्थानहरू हुन्छ, किनमेल गर्न त केही मान्छे आउनै पर्यो, त्यही किनमेल गर्ने मान्छेहरूको चाहिँ आडमा चाहिँ यस्ता व्यक्तिहरू काम नभएका मान्छेहरू निस्किने गरेको छ। त्यसलाई चाहिँ हामीले निरुत्साहित गरिरहेका छौँ।
उत्तम सर, केहीलाई अति आवश्यक कामका लागि निस्किनुपर्छ, जस्तै आफन्तको निधन हुँदा, आफन्त अस्पतालमा रहँदा अथवा अरू अत्यावश्यक कामका लागि ती व्यक्तिहरूलाई निस्कन अथवा पर्दाखेरि प्रहरीलाई सम्पर्क गर्ने त्यस्तो केही माध्यम छ, जानकारी दिनुपर्ने त्यस्तो टेलिफोन नम्बरहरू केही छ?
एकदमै एकदमै छ। यसमा जसलाई आफ्नो नजिकको प्रहरी कार्यालयको नम्बर थाहा छ उहाँहरूले नजिकको प्रहरी कार्यालयको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अन्यथा उहाँहरूले त्यो नजिकको हाम्रो ड्युटीहरू जहाँ बसिरहेको हुन्छ, कसैको घरबाट त्यो ड्युटी बसेको नजिकै छ भने त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। होइन भने सबभन्दा सजिलो प्रहरीलाई कन्ट्याक्ट गर्न र सबैले जान्नुपर्ने 100मा डायल गरिसकेपछि 100बाट चाहिँ जुन सुझाव आउँछ त्यो अनुसार गऱ्यो भने त्यस्तो अब भनौँ न कोही बिरामी भयो, कोही मान्छे बितेको अवस्था, कोही सिरियस अब भनौँ न बालबालिकाहरूको समस्या लगायतका अन्य समस्याहरूलाई चाहिँ एकदमै सिरियसली एड्रेस गर्ने गरिएको छ र त्यो गुनासो हामी आइपुग्नु पर्यो। त्यसको लागि केही भएन भने 100 त छँदैछ।
अब यही बेलामा बजार, हुन त बजार पूर्ण रूपमा खुलेको छैन, अत्यावश्यक वस्तुहरू बिक्री हुने केन्द्र मात्रै खुलेका छन्। हामीलाई धेरै दर्शकले बजारको बारेमा कम्प्लेन गर्नुभएको छ, गुनासो गर्नुभएको छ, बढी पैसा लिने, यो तपाईँहरूसँग सम्बन्धित कति रहन्छ यो विषय?
यो विषय पक्कै पनि यो बेला यो सबैसँग सम्बन्धित विषय हो, प्रहरीसँग मात्रै होइन कि सबै अब मिडियासँग पनि सम्बन्ध राख्छ, जनप्रतिनिधिसँग राख्छ, सामाजिक सोसियल एक्टिभिटिजमा लाग्नु हुनेहरूसँग पनि सबैसँग आम सबैको सरोकारको विषय हो। यस्तो संवेदनशील अवस्थामा पनि कसैले कालोबजारी गर्ने अथवा चाहिँ कहीँ चाहिँ अभाव सिर्जना गर्नलाई चाहिँ गोदाम गर्ने जस्ता क्रियाकलाप पक्कै पनि यो कानुनको दायरामा आउनुपर्ने विषयवस्तु हो। र यस्तो विषयमा कहीँ त्यस्तो सूचना कसैसँग छ अथवा कोही त्यस्तो मार्कामा पर्नु भएको छ भने त्यसै गरी नजिकको प्रहरी कार्यालय अथवा त्यहाँ ड्युटी अथवा चाहिँ 100मा चाहिँ खबर गर्न सक्नुहुन्छ। तत्काल प्रहरीले त्यस्ता व्यक्तिहरू विरुद्ध चाहिँ कारवाही गर्छ।
विशेष त उत्तम सर, यो ग्यासका डिपोहरू जहाँ ग्यास बिक्री भइरहेका छन् त्यहाँ चाहिँ अलि बढी भिडभाड देखिरहेका छौँ हामीले त्यही रिपोर्टिङ पनि गरिरहेका छौँ। त्यसलाई चाहिँ अलि व्यवस्थित बनाउनु पर्ने, अलि यो दूरी कायम गर्नुपर्ने देखिएको छ, त्यसमा प्रहरीको पक्कै ध्यान पुगेको होला। यहाँ के भन्नुहुन्छ त्यसमा?
पक्कै पनि हो, डिस्टेन्स मेन्टेन गर्नु अहिले आजको चाहिँ अत्यन्त ठुलो आवश्यकता हो र हामीले ग्यास डिलरहरूलाई अथवा ग्यास विक्रेताहरूलाई हामीले अनुरोध पनि गरेका छौँ, तपाईँहरूले ग्यास वितरण गर्ने बेलामा चाहिँ प्रहरीलाई खबर गर्नुहोस्, तपाईँहरूलाई हामी सहयोग गर्छौँ। र तपाईँहरूले पनि आफूले केही ठाउँमा त भएको पनि छ, जस्तो चिन्ह लगाएर कुनै व्हाइट मार्क गरेर चाहिँ एक व्यक्तिदेखि अर्को व्यक्तिको दूरीहरू गर्ने केही ठाउँमा प्रयास पनि भएका छन्।
हो,
किर्तिपुरमा त यो निकै इफेक्टिभ भएको हामीले जानकारी पाएका छौँ, विभिन्न टोलहरूमा पनि, तर धेरै ठाउँमा नभएको अवस्था छ र हामीलाई सूचना प्राप्त भएसम्म चाहिँ हामी गएर त्यस्तो लाइनहरूलाई चाहिँ व्यवस्थित गर्ने गरेका छौँ। पछिल्ला दिनमा चाहिँ अब सर्वसाधारणमा पनि त्यो अलिकति सचेतना वृद्धि भएको हुनाले उहाँहरू आफै पनि लाइनमा लागेको अवस्था पनि देखिन्छ। तर यति भन्दै गर्दा समस्या नरहेको होइन, यो समस्या हामी सबै मिलेर हटाउनुपर्छ।
धेरै धेरै धन्यवाद उत्तम सर यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदी।
र उहाँले जानकारी दिनुभए अनुसार लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरू यो मध्याह्न अथवा दिउँसोसम्मको तथ्याङ्क हो, 700 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जो अत्यावश्यक काम बाहेक सडकमा रमाइलो हेर्न बिना काम निस्किएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। त्यसै गरी प्रहरीले दिएको महत्त्वपूर्ण जानकारी यो आम सर्वसाधारण तपाईँ दर्शकलाई काम लाग्छ। अति जरुरी काम पर्दाखेरि नजिकको प्रहरी कार्यालय वा ड्युटीमा अथवा सडकमै ड्युटीमा रहेको प्रहरी वा 100 नम्बर 100 नम्बरमा तपाईले खबर गरेर बाहिर निस्कन सक्नुहुन्छ। अनुमति लिएर, खबर गरेर होइन, अनुमति लिएर तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। त्यसै गरी कालोबजारी भइरहेको तपाईँले आफ्नो छरछिमेक टोल समुदायतिर देखिरहनु भएको छ, ग्यासमा बढी मूल्य लिएको, खाद्यान्नमा बढी मूल्य लिएको तपाईँले देखिरहनु भएको छ भने तपाईँले नजिकको प्रहरी कार्यालय, ड्युटीमा रहेको प्रहरी वा 100 नम्बरमा पनि खबर गरिदिनु भयो भने प्रहरीले ती अवाञ्छित गतिविधिहरूलाई नियन्त्रणमा लिने महानगरीय प्रहरी प्रमुख उत्तम राज सुवेदीले जानकारी दिनुभयो। र यो महत्त्वपूर्ण जानकारीका लागि उत्तम राज सुवेदी सरलाई धेरै धेरै धन्यवाद। हामीसँग अर्का एक दर्शक जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म तनहुँ खैरेनीटारदेखि पदम राणा।
तनहुँ खैरेनीटारबाट।
पदम राणा।
हजुर, हजुरको समस्या गुनासो?
हाम्रो समस्या यो छ कि सरकारको जो लकडाउन छ त्यसमा हामी शरणीय छौँ। म एउटा पशुपालन कृषक हो र हाम्रो समस्या यो छ कि अब हामी पशुपालन कृषकहरूलाई अब यो लकडाउनले यति असर गरेको छ कि हामीलाई पशुहरूलाई चाहिने दबाईहरू हामीले उपलब्ध गराउन सकेका छैनौँ। र हाम्रो जिज्ञासा यो छ कि हाम्रो अपेक्षा यो छ कि हाम्रो इच्छा यो छ कि बिहान हुन्छ अथवा बेलुका हुन्छ, दिनको एक घन्टा चाहिँ भेटनरी पसलहरू खोलिदिएदेखि हामीले त्यहाँ गएर औषधिहरू ल्याउन सक्थ्यौँ होला, आफ्नो पशुहरूलाई दिन सक्थ्यौँ होला। जस्तै अहिले मेरो बाख्रालाई क्याल्सियमको समस्या परिरहेको छ, त्यो मैले उपलब्ध गराउन सकेको छैन। बाहिर निक्लिन अब नियम उल्लङ्घन गर्न सकिएको छैन। यसमा चाहिँ नि हाम्रो असाध्यै गाह्रो समस्या, ठुलो समस्या भनेको यही परेको छ कि पशुको भाषा बुझ्न हामीलाई गाह्रो छ र भेटनरी पसलहरू पनि कुनै पसलहरू पनि खुलेका छैनन्। र हजुरहरूको मार्फत यति स्थानीय निकायलाई यतिसम्म सुझाव दिन सक्नुहुन्छ कि भन्ने हाम्रो अपेक्षा छ।
तपाईँले यो समस्या आफ्नो स्थानीय तहका जनप्रतिनिधिहरूलाई राख्नु भएको छ?
अब हामीले के भनेका छौँ भने अब सरकारको नियम यही छ, अब उल्लङ्घन गर्न पनि सकिँदैन भन्छन्। अब पसलहरू पनि साह्रै बन्द छन्। हजुर,
तनहुँ खैरेनीटारबाट म तपाईँलाई एकचोटि फेरि दोहोऱ्याएर आफ्नो शुभ नाम भन्नको लागि आग्रह गर्छु।
म पदम राणा।
पदम राणा, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, तनहुँको खैरेनीटारबाट पदम राणाको एउटा समस्या अथवा गुनासो, यो आम पशुपालक कृषक अथवा कृषकको पनि यस्तो समस्या देशभरका किसानहरूले बेहोरिरहनु भएको छ। औषधि, पशुका लागि औषधि नपाइने, त्यसै गरी दानाको ढुवानीमा समस्या रहेका देशैभरका कृषकहरूले व्यक्त गर्नुभएको यो समस्या तनहुँमा पनि स्वाभाविक छ। पदम राणाजीले यो बारेमा जानकारी गराउनुभयो। यस सम्बन्धी प्रबन्ध के गरिएको छ भन्ने बारे हामी जानकारी लिने प्रयासमा छौँ। तनहुँका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारी हामीसँग सम्पर्कमा हुनुहुन्छ, फोन सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
ए हजुर हजुर, धन्यवाद हजुर।
तनहुँबाट भर्खरै केही तपाईँसँग कल लिनु अगाडि पदम राणा खैरानी टार यो देशभरका समस्या हो, तर तनहुँमा यसको छुट्टै प्रबन्ध केही छ कि भनेर म तपाईँसँग जोडिएको छु। लकडाउनका कारण पशुका लागि अति आवश्यक औषधि, दाना जस्ता कुराहरू ढुवानी गर्न पाइएन, किन्न पाइएन। यसमा स्थानीय प्रशासनले के सहयोग गर्न सक्छ, हामीलाई जानकारी गराइदिनुहोस्, यो प्रश्न सोध्नुहोस् भन्ने कृषकहरूको यो प्रश्न थियो। यसमा केही व्यवस्थापन गरिएको छ सिडिओ साहब?
हो, हामीले जिल्लाकोमा सर्वपक्षीय बैठक बसेर अति आवश्यक दैनिक वस्तुहरू औषधि, खाद्य वस्तु, पानी, दुध, फलफुल, तरकारी, पशुपन्छी, दाना, ग्यास, इन्धनको आपूर्ति सहज तरिकाले गर्नको लागि ढुवानीकै आधारमा सवारी साधनको पास हुने व्यवस्था गरेका छौँ। ती ढुवानी गर्ने अत्यावश्यक वस्तु ढुवानी गर्नेलाई जिल्ला प्रशासनबाट पास आवश्यक नपर्ने, उनीहरू ढुवानीको आधारमा पास वा सरह भएको मानिने र यस
भनेको सिडिओ साहब भनेको म अत्यावश्यक सामान ढुवानी गर्ने साधनका लागि पास आवश्यक परेन, उनीहरू स्वस्फूर्त ढुवानी गर्न सक्छन् भन्नुभएको हो।
एकदम हो,
यसको लागि जिल्ला प्रशासनबाट पास लिनु परेन, त्यो ढुवानी गरिरहेका साधनलाई सडकमा रोकिने छैन।
रोकिने छैन हो।
हो, म यो जानकारी अहिले फेरि दोहोऱ्याएर दर्शकहरूलाई गर्छु। यस बाहेक लकडाउनको प्रभाव भनौँ अथवा त्यहाँ यसको उल्लङ्घन के कस्तो छ तनहुँमा, अथवा कोरोना सम्बन्धी अभियान, यसको विरुद्धको अभियानमा के कस्तो गरिएको छ, कोही आइसोलेसनमा रहनु भएको छ छैन, नमुना परीक्षण कतिको गरिएको छ छैन, यसबारे पनि कुराकानी गरौँ न सर।
तनहुँ जिल्लामा अहिलेसम्म 307 जना क्वारेन्टाइनमा बस्नुभएको छ। 307मा क्वारेन्टाइन खडा गरिएको ठाउँमा स्कुलमा व्यवस्था गरेका छौँ हामीले। हरेक वडामा स्कुलमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। त्यस्तोमा 31 जना बस्नुभएको छ भने यस बाहेकको सबै होम क्वारेन्टाइनमा बस्नुभएको छ। लकडाउन भनेको नागरिकले आफै सुरक्षा अपनाउने विधि हो। यो पूर्ण रूपमा पालना गर्नुभएको छ।
अनि दैनिक अत्यावश्यक वस्तुहरूको आपूर्तिको व्यवस्थापन कसरी गरिएको छ?
दैनिक अत्यावश्यक वस्तुहरूको आपूर्तिको व्यवस्था जुनसुकै बखत नागरिकले प्राप्त गर्न सक्ने त्यो अधिकार भएको हुनाले सबै ठाउँमा अत्यावश्यक वस्तुहरूको प्राप्त गर्न व्यवस्था मिलाइएको छ। यसमा भिडलाई जस्तो त्यो नहुने व्यवस्था गरिएको छ। आज मात्रै हामीले ग्यास वितरण गऱ्यौँ 400वटा सिलिन्डर। त्यसमा नि दूरी कायम।
सिडिओ साहब, ग्यास भन्ने बित्तिकै ग्यास प्रति चाहिँ आम सर्वसाधारणको सम्भवतः तनहुँमा पनि यो सहज उपलब्ध छ छैन, भाउ अलि बढी लिने गरेका विक्रेताहरूले भन्ने देशभरबाट यो गुनासो आइरहेको छ, त्यहाँको अवस्था के छ तनहुँको?
सबभन्दा अहिले हो यो बजार अनुगमनको आवश्यकता भनेको मूल्यमा एकदम विवेक प्रयोग गर्नुपर्ने हुन्छ उद्योग वाणिज्य क्षेत्रले। यति बेला नाफा कमाउने बेला होइन, यति बेला सहयोग गर्ने बेला हो। सहयोग गर्ने बेला भनेको फेरि उहाँले नै सबै बेहोर्नुपर्छ भन्ने होइन। त्यसको लागि नागरिकले उचित मूल्य तिर्न तयार छ, तर उसले सामान पाउनु पर्यो, सजिलै पाउनु पर्यो र बढी मूल्य तिर्न नपरोस् भन्ने उद्देश्यले हामीले वडाको वडा अध्यक्षज्यूलाई
हजुर,
त्यसको त्यो संयोजक बनाएको छौँ अनि आवश्यक सुरक्षा व्यवस्था हामीले उपलब्ध गराएका छौँ।
हस् सिडिओ साहब, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो तनहुँका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारी। विशेषतः तनहुँका कृषक पदम राणाले पशुको औषधि, दाना र कृषि उपजको ढुवानीका लागि के प्रबन्ध गरिएको छ भनेर प्रश्न राख्नु भएको थियो र प्रमुख जिल्ला अधिकारीले दिएको जानकारी अनुसार अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी साधनले जिल्ला प्रशासन कार्यालयबाट सवारी पास पनि लिनु पर्दैन, तिनीहरू आफ्नो काममा गुड्न पाउनेछन्, स्वस्फूर्त गुड्न पाउनेछन् र अत्यावश्यक सामग्री बोकेका गाडीहरूलाई प्रहरीले सडकमा नरोक्ने प्रबन्ध मिलाइएको प्रमुख जिल्ला अधिकारी, तनहुँका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले जानकारी दिनुभएको छ। अन्य विषयमा र अन्य जिल्लामा देखिएका समस्या, सर्वसाधारणका आम नागरिकका समस्या र त्यसका लागि सरोकारवालासम्म ती समस्या पुर्याउने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। अहिलेलाई ब्रेक, यो ब्रेकमा तपाईँ साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्ड हात धुनुहोस्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।